प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षकहरूको देशको ढुकुटीले धान्न नसक्ने प्रकारका मागलाई सरकारले पूरा गर्न नसक्ने स्पष्ट पारेका छन्। सोमबार काठमाडौँमा नेपाल प्रगतिशील प्राध्यापक संगठनको 11औं राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले शिक्षकहरूको सम्भव हुने मागलाई राज्यले सम्बोधन गर्ने तर देशको ढुकुटीले धान्न नसक्ने माग पूरा गर्न नसकिने स्पष्ट पारेका हुन्। प्रधानमन्त्री ओलीले अहिलेको सरकार दमनकारी नभई लोकतान्त्रिक भएकाले ट्रेड युनियनको अधिकारको रक्षासहित पेसागत क्षेत्रका जायज मागलाई सम्बोधन गरिने धारणा राखे। उनले छिटोभन्दा छिटो वार्तामा आएर सहमतिका साथ विद्यालय फर्किन बाटो खोज्न शिक्षकहरूलाई सुझाव दिए। विद्यालय शिक्षा विधेयक संसदीय समितिमा विचाराधीन रहेको अवस्थामा ऐन ल्याउन देशभरका शिक्षक सडकमा आउन आवश्यक नरहेको उनले बताए। प्रधानमन्त्री ओलीले अहिले विद्यार्थी भर्नाको समय भएकाले त्यसमा केन्द्रित हुन आग्रह गरे। शिक्षकहरूको आन्दोलनले विद्यार्थी र अभिभावकलाई घाटा भएको भन्दै उनले शिक्षकहरूलाई समेत कुनै लाभ नभएको तर्क गरे। प्रधानमन्त्री ओलीले मुलुकमा प्रतिगामी तत्त्वहरू सलबलाएका बेला आन्दोलन गर्ने उपयुक्त समय पनि नभएको धारणा राखे। त्यस्तै ओलीले प्रतिगामीको उपद्रोलाई आन्दोलन मान्न नसक्ने उल्लेख गर्दै यसको संविधान र कानुन सम्बद्ध ढङ्गले सामना गर्ने बताए। लोकतन्त्र।